काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह हालै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै एक गम्भीर विषयमा कडा प्रतिक्रिया दिएका छन्। मेयर बालेनका अनुसार नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले विगत ८ वर्षदेखि नाबालिकालाई बन्दी बनाएर राखेको र घरेलु कामदारको नाममा ऊमाथि लगातार हिंसा गर्दै आएको आरोप छ। बालेनले यो गम्भीर आरोपलाई सार्वजनिक गर्दै फेसबुक मार्फत आफ्नो गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। उनले भनेका छन्, उहाँ नेकपा एमालेका प्रदेश सांसद रेखा शर्मा हुनुहुन्छ। उहाँले विगत ८ वर्षदेखि एक नाबालिगलाई बन्दी बनाएर राख्नु भएको छ र उनलाई घरेलु कामदारको रूपमा हिंसात्मक व्यवहार गर्दै आउनुभएको छ। यसबारे काठमाडौं महानगरले २ महिनादेखि सरकारले कारबाही अघि बढाउन आग्रह गरिरहेको छ, तर सरकारी तहबाट कुनै पनि ठोस कारबाहीको पहल भएको देखिएको छैन। यो घटनाले सरकारको सुशासनको प्रतिबद्धतामा गम्भीर प्रश्न खडा गर्छ। मेयर बालेनले यो मुद्दालाई अदालतले पनि गम्भीरताका साथ लिएको र कानुनी कारबाही अघि बढाउन निर्देशन दिएको जानकारी दिएका छन्। उनले थपे, अदालतले यस विषयमा मुद्दा चलाउन भनेको छ, तर सरकारले अझैसम्म यस विषयमा
चुपचाप बसेको देखिन्छ।
यो स्थितिमा प्रधानमन्त्री ओलीज्यू, तपाईको नेतृत्वमा सुशासनको परिभाषा के हो? यो सुशासनको अर्थ ती बालिकाको मृत्यु भएपछि मात्रै कागजी कारबाही र समवेदना प्रकट गर्नु हो? उनले प्रधानमन्त्री ओलीलाई प्रत्यक्ष सम्बोधन गर्दै प्रश्न गरेका छन्, प्रधानमन्त्रीज्यू, अदालतले मुद्दा चलाउन भनेका आफ्नै सांसद रेखा शर्मालाई किन कारबाही नगर्ने? तपाईका लागि सुशासनको मापदण्ड के हो? के ती नाबालिग बालिकाको मृत्युपछि मात्र तपाईको सरकारलाई त्यसको गम्भीरता थाहा हुन्छ अनि तपाईको तर्फबाट गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिनु र मृतकका परिवारलाई १ लाख रुपैयाँ घोषणा गर्नु नै तपाईको सुशासन हो? बालेनले यस घटनालाई नीतिगत भ्रष्टाचार र सरकारको कमजोरीको उदाहरणको रूपमा प्रस्तुत गर्दै यसले समाजमा नकारात्मक प्रभाव पार्ने चेतावनी दिएका छन्। उनले भने, यो घटनाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। हाम्रो देशमा कमजोर र असहायलाई न्याय दिनको लागि कस्तो व्यवस्था छ? जब सरकार स्वयं एक बालिकाको अधिकारको रक्षा गर्न असमर्थ छ भने के हामीले सुशासनको अपेक्षा गर्न सक्छौँ? उनले थप भने, यो समय हो सरकारलाई आफ्ना दायित्व सम्झाउने र पीडितलाई न्याय दिलाउने। यदि हामीले अहिले नै यो मुद्दालाई गम्भीरताका साथ लिएनौँ भने यसले समाजमा नकारात्मक उदाहरण प्रस्तुत गर्नेछ र सरकारको प्रतिष्ठामा आँच ल्याउनेछ। सारांशमा मेयर बालेनले यस विषयलाई राष्ट्रिय बहसमा ल्याउने प्रयास गरेका छन्, जहाँ सरकारको सुशासनको परिभाषा र जिम्मेवारीको गहिरो समीक्षाको आवश्यकता छ। उनले प्रधानमन्त्री ओलीलाई यस मुद्दामा तत्काल हस्तक्षेप गर्न र दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आग्रह गरेका छन्।